हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृत मानको। म भर्खर मामा घरमा आइपुगेँ। अहिले अब मामा घरमा भोलि दाइको छोरोको बिहाको लागि चाहिँ म आज अघिल्लो दिनमा निम्तालोको दिनमा आएको छु। यहाँनिर सबैजना आएको छ। यहाँ अहिले म खरिपाटी आइपुगेको छु भर्खरै। मैले कपडा शुद्ध फेरेको छैन र घरभित्र छिरेको सुद्धा छैन। यहाँको एकदमै रौनक र यहाँको अचम्मको जस यहाँको रौनक छुट्टै छ। म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। ल अब म मामा घरभित्र मैले बाइक चाहिँ यहाँ स्ट्यान्ड गरेको छु। हेलो छोरी, हाई भनिदेऊ। ऊ चाहिँ अस्ट्रेलियामा पढ्दैछिन्, मेरो मामा छोरी हो। अब मामाको छोराको अब छोरी भनौँ न, मेरो भतिजी। अहिले म यहाँनिर चिया खानको लागि म तल जाँदैछु। घर चाहिँ निकै सजाएको छ।
के लानु गयो?
हजुर हजुर भाउजू, ल मेरो भाउजूले चिया माथि नै लिएर आउनुभयो, कफी।
आउनु पर्ला जस्तो त्यति चाहिँ।
धन्यवाद भाउजू।
हस्,
ल मेरो भाउजूलाई भोक लाग्यो भनेर मैले भनेको थिएँ।
सेल खाने हो र?
हजुर सेल अहिले एकछिनमा भाउजू।
सेल खाने हो र? अहिले तरकारी पाकेको छैन है, भोक लाग्यो है।
हुन्छ हुन्छ, म यही कफी होइन, म समात्न नमिलेर।
अहिले कफी मात्र खानु है। कहाँ राख्नु त त्यहाँ? यो झिक्नु न।
नानु के गर्नु लाग्यो?
म खै के गर्ला, बहिनीहरू पकाउनु लाग्छन्, म यहाँ हेर्दैछु के गर्छन् केटीहरूले भनेर।
ए पाप्री सेक्दै हो
म छुट्टी फुपू। सीता दिदीहरू नि आउनुभयो। हजुर।
के भयो? हेलो भेना, तपाईँ मलाई छोडेर चाँडै आइदिनु भएछ त।
अँ, अब आउनै पऱ्यो नि, के गर्नु त अनि।
मैले भेनाहरू 4 बजीको इस्टिमेट गरेको थिएँ, तर भिनाजुहरू चाहिँ मलाई छोडेर चाहिँ 1:30 बजी भाग्नु भएछ।
त्यो चाहिँ होइन होइन। अब अमृतमान त छिटै आउँछ अरे भनेर सुनेको थिएँ मैले त होइन, लास्ट ढिलो भएछ अब के थाहा।
ठिकै छ भेना, जे होस् आइयो होइन। अब यहाँनिर भरे रमाइलो गर्नुपर्छ। यो अहिले धान काट्ने बेला पनि भयो। यो असोज महिनाको अन्तिम अन्तिम छ, आज 28 गते भयो। यो खरिपाटीमा चाहिँ एकदमै मजाको दृश्य यहाँबाट देख्न सकिन्छ। किरा आफ्नै तालले कराइरहेछ। जुन यो माथिको डाँडो, यो बाहेश्वरी डाँडो भइहाल्यो। फाइनली अहिले हामी सालो भेना चाहिँ यतापट्टि बसेर खाइरहेछौँ। एउटा दारू खाने ग्रुप चाहिँ उतापट्टि छन् भने यहाँ यो चाहिँ 8848 होइन त भेना, होइन यो भुट्का भयो।
हामीले
अनि यहाँ अघि हामीले खाजा खाइसकेका छौँ। यहाँनिर अहिले हाम्रो साथमा चाहिँ मुलाको अचार, अनि यहाँनिर मिक्स अचार छ, अनि यो आलु काउली, अनि साथमा चिउरा छ।
सादा भेजिटेरियन है।
अहिले हामी भिनाजु र म चाहिँ यहाँनिर डाइनिङ टेबलमा बसेर यहाँनिर पकाउने पकाएका पकाइ छन्। हाम्रो यहाँ कागी आमा,
पाके पाकेको है।
खै कागी आमा नमस्ते, हाई भनिदिनु एकचोटि। यता यता फर्केर। ए कागी आमै,
भन्दा ए कहाँ आइगयो म भ्याउनु अहिले।
यता हाई भन्नु। होइन हात मात्र हल्लाइदिए हुन्छ।
हाई बाई सबै भनिदियो यतैबाट।
खै यहाँ कुरा कुरै भयो दर्शक हाम्रो।
दर्शकलाई पछि भेट गरौँला भन्नु न।
ल अहिले काकी आमाको हात चाहिँ थोरै बिजी एकदमै बिजी हुनुहुन्छ। अब हामी यहाँनिर एक दुई प्याक खान्छौँ, अनि भतिजको बिहाको रमाइलो चाहिँ अहिले एकछिन बाहिर गएर नाचिन्छ होला जहाँसम्म लाग्छ भन्दै यहाँ भिनाजु र म चाहिँ अन्यलमा छौँ। अब त्यहाँ ग्रुपमा कुरा गरेँ, के कुरा गर्ने, सालो भेना यहाँनिर एकान्त आएर बसिरहेछौँ। खैर जेसुकै होस्, रमाइलो चाहिँ सालो भेनालाई नै भइरहेछ होइन त भेना? ल फेरि म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जान्छु है त। अहिले चाहिँ बिहा बेहुलाको घरमा चाहिँ यतिको एकदमै झिलिमिली झिल्ला, एकदमै रौनकै छुट्टै छ है त। अहिले यहाँनिर म्युजिक स्युजिक सबै अफ गरिरहेछ। यहाँनिर सबैजना खानाको लागि चाहिँ व्यस्त भइरहेछ भने अहिले म यहाँ माथिबाट चाहिँ भिडियो क्याप्चर गरिरहेको छु। अहिले यो खरिपाटीको माहौल चाहिँ यस्तो छ, जुन यो पछाडिदेखि नै यो डाँडा चाहिँ बाहेश्वरी डाँडा भइहाल्यो। यहाँनिर चाहिँ अहिले जे होस् अब यो दुलाको घर हो। आज निम्तालोको दिन। यहाँनिर चाहिँ एकदमै अहिले साँझको 9:45 भयो। मैले खाना खाएको छुइनँ। यहाँनिर एकदम सन्नाटा चलिरहेछ। अब यस्तै हो। दिदी के लिएर आउनु? कफी?
कफी लिएर आएको बाबु।
ए ल ल, यो भित्रको ग्रुपलाई हो?
ग्रुपलाई हो, भित्रको ग्रुप हो।
ए भित्र को छन्
भाइहरू कता बस्ने हो यो?
दुलाहरू?
उता भित्र जाने हो कि बाहिर हो? बाबुसँग नि हुन्छ यताबाट।
ल हाम्रो यहाँ दुला चाहिँ एकदम पछाडि बसेर एकदम लुकेर बसिरहेछन्। बाबु अनि म्युजिक सिस्टम अहिले केही रमाइलो हुनेवाला छैन आज?
कस्तो खोकीलाई
खोकी त मलाई नि अस्तिसम्म सन्चो थिएन। ल ठिकै छ। यहाँनिर अहिले हाम्रो दुला साहेबलाई चाहिँ दुला भने चाहिँ उहाँ नै हो, दुलालाई चाहिँ अलिकति सन्चो छैन भन्ने कुरा चाहिँ बुझिरहेछ।
अलि सन्चो नहुने, अलि सन्चो छैन।
अब ठिकै छ, सन्चो बिसन्चो भन्ने चिज जति रमाइलो गर्नुपर्छ हामी नै आफै रमाइलो गरौँला।
भोलि हाम्रो बुहारी आएपछि ठिक हुन्छ।
अब भन्दै एकैछिन हामी चाहिँ यहाँ बाहिरतिर हामी नआए त रमाइलो नहुने रहेछ क्या हो दिदीले त्यही भन्नु।
अझ मारे।
के हो
खाना साना खान नजाउँ, भित्र बस्छौँ, खाना खाएपछि सिरोतिर बस्छौँ, अनि कहाँबाट चिसो लाग्नु हामीलाई होइन?
चन्द्रे भाइ, अनि के बसेर सिद्धियो? अहिले रमाइलो गर्नुपर्छ होला नि त, होइन त? होइन, रमाइलो गर्नु पुग्यो र?
ए रमाइलो छ त, आगो तापिरहेको छ।
रमाइलो छ। गर्मीमा आगो तापिरहनु भएको छ यहाँनिर। अहिले चाहिँ बार्बिक्यू गर्ने भनेर हामीले सोच बनाएको थियौँ है। यहाँनिर चाहिँ अब ल्याएर हामी आलु पोल्ने हो र? आलु हो नि पोल्नु पर्ला होइन?
आलु पोलेको जस्तै छ त्यो।
हुन त यो डल्लो डल्लो त्यो के कोइला नै आलु जस्तो छ।
आलु जस्तो छ।
अब के भन्नु, फेरि आलु भन्दाखेरि मान्छेले नराम्रो अन्यथा अर्कै सोच्नु होला, तर त्यस्तो भन्न खोजे होइन। यहाँनिर कोइला नै डल्लो छ। तर यो तिहारको रौनक र झिलिमिली झिल्ला चाहिँ अहिले यस बिहाको माहौल चल्नु र यो झिलिमिली बल्नु चाहिँ सँग मिल्दोजुल्दो छ भन्दै बाँकी जानकारी म तपाईँहरूलाई फेरि दिनेछु है त।
काइता राम्री भारै छेउ फुल माया।
ल यहाँनिर मेरो भाउजूहरू नाचिरहनु भएको छ। दिदी तपाईँको पालो है त, एकचोटि घुमिदिनु, एकचोटि घुमिदिनु, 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 घुमिदिनु एकचोटि। हो ल ल हेर मेरो दिदी नाच्नु लास्टै। ल कति राम्रो नाच्नु भएको छ, नाच्नु नाच्नु नाच्नु। नाच्यो ल मेरो दिदी नाच्यो, नाच्यो दिदी नाच्यो, मेरो दिदी नाच्यो। ल मेरो आमै नाचिरहेछन् है। ल उदयपुर नाच देखाउनु पर्यो। फाइनली अहिले अब रातको 10:30 भइसक्यो। अब आजको यो पहिलो दिनको भिडियो मेरो मामा घरमा आएको छु म। आज निम्तालोको दिन, राति 3 बजे जन्ती जानुपर्छ। यो भिडियोलाई म यहीँबाट अन्त्य गर्न चाहन्छु।
फेरि भोलिको भिडियो म तपाईँहरू सामु लिएर आउनेछु। अहिलेलाई चाहिँ ल त गुड नाइट, बाई बाई। सबजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। Okay, take care, bye.